पछि नेपालले टी20 विश्वकप खेल्न लागेको छ। टी20 विश्वकप खेल्नका लागि 20 टोलीहरू सहभागी हुँदैछन् र आगामी महिना जुन 2 देखि टी20 विश्वकप सुरु हुनेछ। नेपालले आफ्नो पहिलो खेल जुन 4 मा नेदरल्यान्ड विरुद्ध खेल्नेछ। नेपालले आफ्नो समूहबाट 4 खेलहरू खेल्नेछ, जसमा दुई टिमलाई जितेर टप 2 मा पुग्यो भने नेपाल सुपर 8 को लागि क्वालिफाई हुनेछ। चारवटा समूहबाट टप 2 का दुई दुईवटा टिमहरू लिएर सुपर 8 बनाइनेछ। यदि नेपालले दुईवटा टोलीलाई जितेर सुपर 8 मा क्वालिफाई गर्यो भने नेपालले 2026 को टी20 विश्वकपका लागि सोझै क्वालिफाई गर्नेछ। के नेपालले सुपर 8 मा क्वालिफाई गर्ला त? आउनुहोस् हेरौँ नेपालका सम्भावना र नेपालले कसरी सुपर 8 मा क्वालिफाई गर्नेछ। टी20 विश्वकपका लागि नेपाल समूह 4 मा छ, जसमा साउथ अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र सबैभन्दा बलियो संघ नेदरल्यान्ड। समूह 4 मा बलियो बलियो टोली भएकाले नेपाललाई जित हासिल गर्न सजिलो हुने छैन। नेपालले सुपर 8 मा क्वालिफाई गर्यो भने नेपालको सबैभन्दा ठुलो उपलब्धि हुनेछ। त्यसका साथसाथै टी20 विश्वकप 2026 को लागि पनि कुनै क्वालिफाई गेमहरू खेल्नु पर्दैन, सोझै क्वालिफाई हुनेछ। सुपर 8 मा पुग्नको लागि कम्तीमा पनि दुई खेल जित्नुपर्ने आवश्यक छ र तीन खेल जितेमा सुनिश्चित सुपर 8 मा पुग्नेछ। पछिल्लो समयको प्रदर्शन हेर्ने हो भने समूह 4 लाई तीन भागमा विभाजन गर्न सकिन्छ, जसमा पहिलो चरणमा हुनेछ साउथ अफ्रिका र श्रीलङ्का, दोस्रोमा नेदरल्यान्ड र बङ्गलादेश भने तेस्रो र सबैभन्दा लोएस्ट चरणमा हुनेछ नेपाल। तर यो लेभल भने टी20 र्याङ्किङ अनुसार हो। र्याङ्किङले चाहिँ म्याच जित्ने र हार्ने भन्ने कुरा चाहिँ हुँदैन। पहिलो खेल नेपाल र नेदरल्यान्ड विरुद्ध खेलिनेछ, जसमा नेपालले पहिलो खेल जित्न निकै आवश्यक छ। नेदरल्यान्डको ब्याटिङ र बलिङ दुवै बलियो छ। उनका टिमका स्कट एडवार्ड्स बाहेक अरू ब्याट्सम्यानहरू स्पिन त्यति राम्रो खेल्न सक्दैनन्। त्यसैले नेपाली टोलीमा सन्दीप लामिछाने निकै महत्त्वपूर्ण छन्, किनकि नेपालले स्पिनरद्वारा अट्याक गर्यो भने पहिलो खेल नै हात पार्न सक्छ। नेपालका लागि ललित राजवंशी, कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेले नेदरल्यान्ड विरुद्ध ठुलो रोल खेल्नेछन्। नेदरल्यान्ड विरुद्धको पहिलो खेलको 7 दिनपछि फेरि श्रीलङ्का विरुद्ध नेपालले एक खेल खेल्नेछ। नेपालको अगाडि श्रीलङ्का एकदमै बलियो टिम देखिन्छ, किनभने श्रीलङ्काका मुख्य हतियारहरू भनेको श्रीलङ्काका स्टार स्पिनर वनिन्दु हसरङ्गा र महेश थिक्साना हुन् र फास्ट बलरमा हेर्ने हो भने सीएसकेबाट खेलेका मथिसा पथिरानाले आइपिएलमा ठुलो रोल खेलेका छन्। हसरङ्गा, पथिराना र थिक्साना हुने हो भने श्रीलङ्काको बलिङ अट्याक एकदमै बलियो देखिन्छ र नेपालको ब्याटिङ अट्याकलाई पनि सजिलै भ्याउन सक्छन्। तर मलाई लाग्छ नेपालले पनि कुन टिमसँग कसरी खेल्ने भन्ने तयारी गरिरहेको होला। स्पिनरका अगाडि राम्रो खेल्ने भनेको कुशल मल्ल र कुशल भुर्तेल हुन्। पछिल्लो समय भोल्क्यानोज विरुद्ध खेलेको खेलमा कुशल मल्ल भने खेलेका थिएनन्। कुशल भुर्तेलले भने राम्रो प्रदर्शन देखाएका थिए। विश्वकपमा पनि राम्रो प्रदर्शन देखाए भने श्रीलङ्का विरुद्धको म्याच पनि हात पार्नेछन्। नेपालको तेस्रो खेल नेपाल र साउथ अफ्रिका विरुद्ध हुनेछ। टी20 स्टार्सले भरिएको यो टोलीलाई हराउन एकदमै गाह्रो छ। साउथ अफ्रिकाले एउटा पनि ट्रफी नजिते पनि यो टिममा एकदमै बलिया खेलाडीहरू छन्। टी20 का लागि हेनरी क्लासन विश्वकै सबैभन्दा उत्कृष्ट ब्याट्सम्यान हुन्। क्विन्टन डिकक, एडेन मार्करम र डेभिड मिलरले केही समयमै खेललाई परिवर्तन गर्न सक्छन्। त्यसैले विश्वकपमा साउथ अफ्रिकालाई हराउन नेपाललाई एकदमै गाह्रो हुनेछ। बलिङमा पनि कागिसो रबाडा, केशव महाराज र जेन्सेनले नेपालका ब्याट्सम्यानहरूलाई एकदमै कठिन बनाउनेछन्। नेपालले साउथ अफ्रिकालाई हराउनु छ भने सुरुबाट नै जित हासिल गर्दै आउनुपर्नेछ। नेपालले राम्रो सुरुवात गर्न सके गेम भने केही समयमै बदलिन सक्छ। फोर्थ म्याच नेपाल र बङ्गलादेश विरुद्ध हुनेछ। यो भने समूह चरणको अन्तिम खेल हुनेछ। परिस्थिति हेर्ने हो भने बङ्गलादेशलाई हराउन पनि नेपाललाई एकदमै गाह्रो हुनेछ। 2014 को विश्वकपमा पनि बङ्गलादेश विरुद्धको खेल हारेर नेपाल बाहिरिएको थियो र नेपालले योपालि रिभेन्ज लिनुपर्छ। यो म्याचमा कमल सिंह एरी, सम्पल कामी र करण केसीको फास्ट बलिङले नेपाली टिमलाई अगाडि लान सक्छ। के नेपाल सुपर 8 मा पुग्ला त? कमेन्ट गर्न भने नबिर्सनुहोला।